नमस्ते, मेरो परिचय यस प्रकार छ। म सागर योङयाङ लिम्बू र म पेसाले चाहिँ नि फर्निचर व्यवसाय गर्छु। म इलाम नगरपालिकामा हो र अहिले देशमा भएको धेरै कुराहरूको एउटा जटिल परिस्थितिको विषयमा म केही बोल्न गइरहेको छु। आज देशमा राजनीतिक अस्थिरताको कारण शिक्षा क्षेत्रबाट नराम्रो दिशा एउटा निर्देशनको कारणले देशका युवा युवतीहरूको सोच बिल्कुल देश विकासको विरुद्धमा रहेको यो नितान्त यो अहिलेको परिस्थितिले जनाएको छ। हाम्रो प्रकृति अनुसारको धर्म, संस्कार, संस्कृति दिनानुदिन विलिन अवस्थातिर गइरहेको छ र देशका नेता नेतृत्व भ्रष्टाचारमा चरम बिन्दुमा लिप्त भइसकेको, जसको कारण दोस्रो मुलुकले नेपालको आर्थिक भौतिक सबै कुरामा फाइदा लिइरहेको छ, लिइ नै रहेको छ। र हामीले खाने लगाउने सबै वस्तुहरूको कुनै गुणस्तरीय छैनन्, त्यसको कुनै मापदण्ड छैन। हामीले खाने लगाउने सबै चिजहरू एकदमै विषादीयुक्त गुणस्तरीय विहीन छन्, जसको कारण अहिले स्वास्थ्य क्षेत्रमा पनि हाम्रा वृद्ध वृद्ध आमाहरू निकै कष्टकर जीवन गाउँ सहर सबैतिर चाहिँ जीवन बिताइरहेका छन्। हाम्रो नेता नेतृत्वहरूको जुन स्थानीयदेखि लिएर चाहिँ तपाईँको केन्द्रसम्मको नेता नेतृत्वहरूको सोच विचारको विकास होइन, विनाशको एउटा हुन्छ नि त्यो कन्सेप्ट, त्यो कुबुद्धिको कारणले हामी अर्काको भरमा चाहिँ बाँच्नु बाध्य पारियो, जसको कारण हाम्रो देशको उत्पादनमूलक सामानहरूको उचित मूल्याङ्कन हुन सकेको छैन, जसको कारण आम मानिसहरू चाहिँ निराशा पैदा भइरहेको छ। यसै बिचमा जनतालाई विभिन्न क्षेत्रमा कर दोब्बर उठाउन थालियो। पानी, बत्ती, शिक्षा, स्वास्थ्य, खाद्य पदार्थ आज महँगी आर्थिक अत्यन्तै बढेर गइरहेको छ। यस्तै यस्तै कारणले जनताको मनोबल घट्दै घट्दै विकल्पको रूपमा विदेश जान बाध्य हुनु परिरहेको छ। आज देशको हजारौँको सङ्ख्यामा विदेश जानेको लस्कर चाहिँ नि हामीले एयरपोर्टमा देख्न सक्छौँ र हरेक सामाजिक सञ्जाल मार्फत पनि देखिरहेको छौँ। आज देशमा उत्पादन गर्ने पहिलो शक्तिको स्रोत युवा युवतीहरू विदेश मात्र गएपछि कसरी देशको विकास हुन्छन्, होइन? अब विकसित देश जस्तै अस्ट्रेलिया, अमेरिका, अन्य मुलुकमा गएर पैसा मात्र कमाएर आमा बुवालाई नहेर्ने, होइन, आमा बुवालाई चाहिँ नि तपाईँको वृद्धाश्रमतिर लगेको कुराहरू सुन्नमा आउँछन्। यो हाम्रो धर्म संस्कार र हाम्रो धर्मसँग यो एकदमै बिल्कुलै मेल खाँदैन। हामी गरिब हौँ, तर पनि हाम्रो बुवा आमा, हाम्रो नानी भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग संस्कार दिउँ, हाम्रो धर्म संस्कार दिउँ भन्ने लाग्छ, होइन? भविष्य राम्रो हुन्छ। यो सरासर गम्भीर अवस्थामा राज्यले यो पक्का पनि यो राज्यले जिम्मा लिनु अति नै आवश्यक हुन्छ। अहिलेको समाजमा पुँजीवाद को एकदमै धेरै हाबी हुँदै गइरहेको कारणले पैसाकै कारण आफू बाहेक अरूलाई नचिन्ने चाहिँ अवस्था चाहिँ यो गाउँघरदेखि लिएर सहर बजार सबैमा यो खालको एक खालको वितृष्णाहरू चाहिँ एकदमै दिनानुदिन प्रति सेकेन्ड यो बढिरहेको छ, होइन? यो समय नै यस्तो आयो। त्यसैले विगतमा चाहिँ तपाईँको म्यानमार, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र हालै बङ्गलादेशको यस्तो अप्रिय घटना घट्यो कि यो घटना पनि नेपालमा नहोला भन्न सकिँदैन, तर यो घटनाले चाहिँ एकदमै ठुलो आफ्नो देशलाई असर पर्छ। त्यसले गर्दाखेरि यस्तो असर नपरोस्, अन्जानमा हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ ज्यान नजाओस्, यहाँ धार्मिक भड्काप नहोस् भन्न चाहन्छु। र बेलैमा हाम्रो नेता नेतृत्वले चाहिँ नि राम्रो लिएर यो हाम्रो सुन्दर देश, चार जात 36 जातको फुलबारीको यो हाम्रो देश चाहिँ राम्रो बनोस् भन्दै म भन्न चाहन्छु।
चाहिँ सम्पूर्ण होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ ज्यानको जोखिममा पर्न नसकोस्, धार्मिक भड्काव नहोस् भन्न चाहन्छु। मेरो देश नेपाल, जय नेपाल।